कार ट्रायल सिस्टममा अहिले फेल नहुने, 70 मार्क्स आयो भने पास हुने है, 100मा 100 आउन नपर्ने, त्यो चाहिँ के हो त है, त्यसको बारेमा म राम्रोसँग भनिदिन्छु है। सबै पोइन्टहरू, कता कता मार्क्सहरू डिडक्ट हुन्छ, के के मिस्टेक भयो भने चाहिँ कति कति मार्क्स डिडक्ट हुन्छ, कुन कुन ठाउँमा मार्क्स डिडक्ट हुने पोइन्टहरू छ है, अनि कुन कुन ठाउँमा चाहिँ हामीले धेरै मार्क्स डिडक्ट हुन्छ, कुन ठाउँमा अलिकति रिस्क हुन्छ, कुन ठाउँमा छुने बित्तिकै फेल हुन्छ है, सबै पोइन्टहरू मिलाएर भनिदिन्छु। यो भिडियो हेर्नु होला राम्रोसँग है। अनि यो भिडियोले 4-5 मिनटको भिडियो हो, धेरै लामो छैन यो भिडियो है। यो भिडियोले धेरै हेल्प हुन्छ भनी राम्रोसँग हेर्नु, यो धेरै इन्फर्मेटिभ भिडियो हो। 70 मार्क्स आए पनि पास हुन्छ अहिले, पहिला जस्तो 100 मार्क्स फुल मार्क्स आउन पर्दैन है। म यो सबैमा कहाँ कहाँ मिस्टेक हुँदाखेरि मार्क्स डिडक्ट हुन्छ भनेर म भनिदिन्छु ल है। अब गाडीमा बसिसकेपछि पहिला अब यो ट्रायल दिने बेला यस्तो हुन्छ, गाडी यहाँ एटको छेउमा हुन्छ है। यो ट्रायलको रुट भयो, होल रुट ट्रायलको हो है, गुडविल ड्राइभिङ स्कुलको रुट हो यो चाहिँ है। अब गाडीमा बसिसक्नुभयो है, पहिला बसेपछि आफ्नो बस्नुभएको सिट मिलाउनु पऱ्यो। सिट एडजस्ट भएपछि अनि मिररहरू मिलाउनु पऱ्यो है, बोथ साइड है। अनि त्यसपछि मिररहरू ठिक छ भने सिट बेल्ट लगाउनु पऱ्यो। अब सिट बेल्ट लगाउनुहोस् है। ल, सिट बेल्ट लगाइसकेपछि अनि गाडी स्टार्ट गर्नु पऱ्यो। स्टार्ट गरिसकेपछि ट्राफिकले एन्टर गर्नु भनेर भन्नुहुन्छ है। ल, स्टार्ट गर्नु। ल, अब गियरलाई फर्स्ट गियरमा सिफ्ट गर्नु, ह्यान्ड ब्रेक डाउन गर्नु। ल है, अब एन्टर गर्नु। अब कहाँ कहाँ छोयो भने चाहिँ मार्क्स काटिन्छ त है। ठिक छ, यो छोएन है, क्लियरै छ है। ठिक छ। यो होल एटमा चाहिँ दुईचोटि छुन पाइन्छ कि, जस्तै गाडी चाहिँ एकचोटि ठ्याक्क लाइन छोइहाल्नु भयो भने चाहिँ, जस्तै ऊ भाइले अब यो लाइन छुनुभयो, यो भनेको फेल भइएन, लाइन छोएर फेरि क्रस हुनुभयो, गाडी ट्र्याकमा छ, यो भने चाहिँ 5 मार्क्स मात्र डिडक्ट हुने भयो। ट्राफिकले 5 मार्क्स भनेर बोर्ड देखाउनुहुन्छ, नत्र भन्नुहुन्छ 5 मार्क्स है। त्यो भने चाहिँ आत्तिन भएन, कन्टिन्यू गरिराख्नु पऱ्यो, रुटमा चलाइरहेको हुनु पऱ्यो गाडी। अनि गाडी कन्टिन्यू चलाइरहेको हुनु पऱ्यो। अब फेरि अर्कोचोटि पनि भाइले फेरि लाइन टच गर्नुभयो भने चाहिँ फेरि 5 मार्क्स डिडक्ट हुन्छ, तर फेल चाहिँ भइदिन है। एटमा चाहिँ त्यही दुईचोटिसम्म लाइन छुन पाउने भयो है। जस्तै ऊ भाइले फेरि टच गर्नुभयो अनि फेरि गाडी ट्र्याकमा आइसक्यो है। ट्र्याकमा आइसकेपछि चाहिँ यो 10 मार्क्स डिडक्ट भयो, ट्राफिकले फेरि 5 मार्क्स भनेर भन्नुहुन्छ। अब यो पछि इनकेस लाइन छुनुभयो भने चाहिँ फेरि एटमै फेल हुन्छ है। अब चाहिँ छुन पाइँदैन लाइन। अब यहाँबाट चाहिँ क्लियरली हामी क्रस हुन पर्यो। अब लाइन छुनुभयो भने चाहिँ फेल हुन्छ। फेरि दुईचोटि भइसक्यो, यो भनेको 10 मार्क्स डिडक्ट भइसक्यो, 100मा 90मा डाउन भइसक्यो हाम्रो मार्क्स है। अब एक्जिट हुनु पऱ्यो। अनि मेन यो एक्जिट हुने बेला चाहिँ कतै पनि छुनै हुँदैन। मार्क्स डिडक्ट भएको छैन भने पनि एक्जिट हुने बेला चाहिँ छुनै भएन है। ठिक छ, क्लियर छ है। अब स्पिड ब्रेकर, स्पिड ब्रेकरमा पनि स्टार्ट अफ हुनुभयो भने, गाडी रोकियो भने फेल हुन्छ, तर त्यसमा पनि सिचुएसन अनुसार हुन्छ है। जस्तै कतै मिस्टेक नभइकन आएर गाडी यहाँ बिचमा परेर एकचोटि अफ भएछ भने फेरि लैजान मिल्यो। ठिक छ, हो, साइड लाइट बाल्ने यहीँ हो। इनकेस अब यो साइड लाइट बल्दैछ, अब साइड लाइट बिचमै निभ्यो भने चाहिँ 10 मार्क्स डिडक्ट हुन्छ है। बिचमै साइड लाइट निभ्यो भने 10 मार्क्स निभ्यो, साइड लाइट निभ्यो, यो भनेको फेरि 10 मार्क्स डिडक्ट भयो। अनि यहाँ रोक्ने बेला, यहाँ रोक्ने यो जेब्रा क्रसिङ र यहाँ रोक्नेको रिजन चाहिँ ट्राफिक लाइटको लागि हो है। ल, भाइले यो डाइरेक्ट जेब्रा क्रसिङमा रोक्नु भयो, यो भनेको चाहिँ डाइरेक्ट फेल भयो कि है। यहाँ in case traffic light red कि येल्लो बलेको भए हामी रोक्ने हो, तर दुइटाको बिचमा हुनपर्छ है। अगाडि नै रोक्नु भएको छ, तर इनकेस रेड बलिरहेको बेला हजुर डाइरेक्ट गएर यहाँ उकालोमा रोकिदिनु भएको भए चाहिँ फेल भइदिएन है। फेरि है 15 मार्क्स डिडक्ट हुन्छ, जान मिल्यो तर है। ठिक छ, उकालोमा आउनु। अनि कतै झुकेर हामी मार्क्सहरू डिडक्ट भएर आइसकेको छ भनेपछि चाहिँ उकालोमा एकचोटि पनि मिस हुन भएन, गाडी पछाडि पनि सर्नु भएन है। पछाडि सर्यो भने फेल भइन्छ। अब उकालोमा 1 इन्च पछाडि सर्न भएन। यहाँ रोकिसकेपछि ट्राफिक सरले यहाँ चेक गर्नुहुन्छ, रड राख्नुहुन्छ पछाडि, गाडी 6 इन्च पछाडि सरेर रड छोयो भने चाहिँ फेल भइन्छ। ल जानुहोस्, ठिक छ है, 1 इन्च सरेको छैन। अनि अर्को प्लस पोइन्ट चाहिँ के भनेपछि इनकेस अघि हामी एटहरूतिर कतै केही मिस्टेक नभइकन डाइरेक्ट यहाँ उकालोमा आएर इनकेस हामी फेरि गाडी माथि लैजाने बेला गाडी अफ भयो भने चाहिँ हामीले एकचोटि फेरि चान्स पाउँछ है। ओह्रालोको पनि ठिक छ। अनि प्लस पोइन्ट चाहिँ अहिले के छ भनेपछि भाइ एकछिन है, अहिले चाहिँ जस्तै हामी दुइटै मार्क्स, यो दुइटै सरी लाइन कटाएर रोक्नु भएको छ होइन, इनकेस यो पछाडिको टायरले यो लाइन नकटेको भने हामी फेल भइँदैन कि फेरि। यो प्लस पोइन्ट छ है अहिले फेरि है। ओह्रालोमा पनि पछाडिको लाइन नकटे नि पायो, उकालोमा पनि पछाडिको लाइन नकटे नि पायो, मेन यो अगाडिको लाइन टच हुन भएन। ठिक छ, अब एलब्याकमा जानुहोस्। एलब्याकमा पनि एउटा 10 मार्क्स डिडक्ट हुने पोइन्ट छ है। इनकेस त्यो कटेन भने अहिले म भन्छु है। अनि एलब्याकमा चाहिँ नो चान्स हो फेरि है। इनकेस कतै एन्टर हुने बेला लाइन छुनुभयो भने, पार्क गर्ने बेला लाइन छुनुभयो भने चाहिँ डाइरेक्ट फेल भयो भने चाहिँ त्यसमा चाहिँ चान्स छैन है। ओके, ठिक छ, एलब्याकमा एन्टर गर्नुभयो, ठिक छ भाइको। यहाँ पनि एउटा लाइन हुन्छ है, यो लाइन यसरी कटाएर रोक्नुपर्छ, अलिकति ब्लर छ है। ल आउनुहोस्, एलब्याक गर्ने बेलाको पोइन्ट हेरौँ है। अब भाइले इनकेस झुकेर कतै छोइहाल्नु भयो भने चाहिँ एलब्याकमा चाहिँ डाइरेक्ट फेल भयो, फेरि यसमा चाहिँ चान्स छैन। ल उतापट्टि अब घुमाउन यहाँ ढिलो घुमाउनु भएर उतापट्टि गाडी पुगिहाल्यो भने चाहिँ जस्तै हेर्नु है, अब यो गाडी लाइनतिर पुग्न लाग्यो होइन, अब यो कट्दैन जस्तो फिल भयो भने चाहिँ हजुरले अब यो कट्न त कट्छ होला, तर हजुरलाई कट्दैन जस्तो फिल भयो भने चाहिँ यसरी लाइन छुनुभन्दा अगाडि रोकेर गाडीलाई चाहिँ यसरी सिधा अगाडि लगेर अनि 10 मार्क्स भनेर डिडक्ट हुन्छ यसमा, ट्राफिकले 10 मार्क्स भनेर भन्नुहुन्छ है। यसरी सिधा पछाडि लैजान पायो, 10 मार्क्स काटिन्छ है। मार्क्सहरू सबै काटिने सिस्टमहरू यही हो। गाडी चाहिँ सकेसम्म होल्ड हुन भएन, रोकिन भएन है। अब रोकिने ठाउँमा त रोकिनै पर्यो, अरू त्यो बाहेक अरू ठाउँमा रोकिन भएन, स्टार्ट अफ हुन भएन है। यही हो 100 आउट अफ 70 मार्क्सको सिस्टमहरू है। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु है। टिकटकमा धेरै सपोर्ट गरिदिनु भएको छ, टोटल दुईवटा आइडी गरेर 60,000 फलोवर्स पुगिसकेछ है। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई है। मन पऱ्यो भने लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। Thank you.